श्रद्धेय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, त्यस्तै गरेर ड्यासमा आसीन सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, मन्त्रीज्यू, यस आयोगका अध्यक्षज्यू, सदस्यज्यू, त्यस्तै गरेर सम्माननीय माननीय मुख्यमन्त्रीज्यू, माननीय प्रतिनिधि सभाका माननीय सांसदज्यू, त्यस्तै गरेर माननीय प्रदेश सभाका मन्त्री तथा सांसदज्यूहरू तथा न्यासमा आसीन सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू, पार्टीका जिल्ला पार्टीका सभापतिज्यूहरू, त्यसै गरेर आज 50औं वर्षदेखि निरन्तर रूपमा धनी पूर्जा आफूले कमाएको धनी पूर्जा प्राप्त गर्नको निमित्त लालै यहाँ उपस्थित सम्पूर्ण श्रद्धेय मेरा किसान दाजुभाइ दिदीबहिनीहरू तथा यस कार्यक्रममा उपस्थित सम्पूर्ण कनकाई नगरपालिकाका जनप्रतिनिधि, उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, मैले सम्बोधनलाई अलिक छोटो गर्न चाहे र खास गरेर हामी कनकाई नगरपालिकाले आफ्नो कुराहरू राख्न चाहन्छु। आज म 2048 सालको पनि जनप्रतिनिधि हुँ। त्यतिखेरदेखि मलाई निरन्तर रूपमा हामी नागरिकलाई धनी पूर्जा दिनको निमित्त लागिरहेका छौँ। त्यतिखेर मनमोहन अधिकारीको सरकार अरू 5-6 महिना टिकेको भए त्यतिखेरै धनी पूर्जा वितरण गर्न सकिन्थ्यो भन्ने हामीले त्यो ढङ्गले बुझेका थियौँ। आज यो त्यस पछाडिको पनि लगभग 34-35 वर्ष पछाडि हामी चाहिँ निरन्तर धनी पूर्जा दिइराखेका छौँ र धनी पूर्जा दिने क्रममा लागेका छौँ। र मैले एउटा कुरा के महत्त्वपूर्ण कुराहरू उपलब्धिको रूपमा पाएको छु भने भूमि ऐनको आठौँ संशोधनले चाहिँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा दिनको निमित्त एउटा महत्त्वपूर्ण कानुन निर्माण गरेको छ। तर त्यसमा पनि केही समस्या देखियो, किनभने अगाडिको त्यस्ता आयोगहरू चाहिँ जब आयोग विघटन हुन्थ्यो त्यो सँगसँगै सबै कुराहरू सकिन्थ्यो, तर यो आयोगले चाहिँ एउटा आयोग पछाडि अर्को आयोगले अगाडि गरेको आयोगको कामहरूलाई चाहिँ निरन्तरता दिने कुराहरू रहिरहँदाखेरि पनि के देखियो भन्दा एउटा आयोग एउटा सरकार परिवर्तन भइसके पछाडि अर्को आयोग बन्दाखेरि त्यो निकै लामो अवधि लिने, त्यस पछाडि फेरि सरकार विघटन सँगसँगै यो चाहिँ एकदमै यो यसले जसरी काम गर्नुपर्ने गर्न सकिराखेको थिएन। तर हाम्रो चाहिँ एउटा हामीले सोचेको परिकल्पना पुरा हुनको निमित्त होला सायद देशमा एउटा स्थायी सरकार आइसके पछाडि अहिले यो कामले द्रुतता लिएको छ। र मैले आफू भुक्तभोगी भएको हुनाले मैले केही कुराहरू चाहिँ यहाँ सुझावको रूपमा दिन चाहन्छु। विशेष गरेर कतिपय कानुनहरू जुन कानुन पछि बनेको कानुनले चाहिँ जस्तो वन ऐनले चाहिँ कतिपय वन ऐनका कुराहरू अहिले पछि भूमि सम्बन्धी ऐन पछि बन्दाखेरि पनि त्यसमा हामीलाई वन क्षेत्रभित्र परेका तर अहिले वन क्षेत्र छैनन्, त्यो त्यहाँ ठुल्ठुला घरहरू छन्। जस्तो कनकाई नगरपालिका भनौँ, नेपालका अधिकांश नगरपालिकामा सामुदायिक वनहरू छन्। त्यो सामुदायिक वन क्षेत्रभित्रका जग्गाहरू सामुदायिक वनले आफ्नो नक्सा बनाएर यो मेरो हो भनेको छ। त्योभन्दा बाहिरको भूभाग त्यतिकै छोडिएको भूभाग छ, तर वन क्षेत्र लेखिएको हुँदाखेरि अहिले पनि त्यहाँको मान्छेहरूले धनी पूर्जा प्राप्त गर्न सकेको छैनन्। जबकि भूमि ऐन पछि बनेको हुनाले त्यसमा चाहिँ 10 वर्षभन्दा अगाडिदेखि आमोद प्रमोद गर्दै आएको जग्गा छ भने एकपटकलाई भूमिहीन सुकुम्बासी, भूमिहीन दलितलाई दिन सकिने भनेर कानुनमा स्पष्ट ढङ्गले उल्लेख गरिएको छ। मैले यो उदाहरणको लागि मात्रै भनेको। त्यस्तै अहिले मूल रूपमा चाहिँ अर्को एउटा ठुलो चुनौतीको रूपमा कुरा के छ भने हामी नेपाली हौँ र हामीले हाम्रो यो देश बनाउने हामीले नै हो र मान्छे लामो मान्छे कोही पनि अमर छैन, एक दिन मरेर जान्छ। त्यसो हुनाले आफू बाँचुन्जेल राम्रो काम गर्नको निमित्त हामीले हाम्रो भित्र एउटा रहेको अहिलेको एउटा विकृतिलाई हटाउनै पर्ने हुन्छ। त्यो भनेको के हो भने 90वटा चिजले यो खुला छ भनेर भनिराखेको छ, सम्भावनाको कुराहरू देखाइराखेको छ भने 10% कुराहरूले चाहिँ कतै एउटा बाधा व्यवधान आउँछ कि भन्ने कुराहरूमा त्यो 10%लाई कुराहरूलाई टेकेर 90%ले हुन्छ भनेको कुराहरू पनि नहुने प्रवृत्तिको कुराहरू हामीसँग हाबी छ। यो हाम्रो निमित्त सबैभन्दा ठुलो चुनौतीको रूपमा छ। तसर्थ म सम्पूर्ण चाहिँ जो यो क्षेत्रमा काम गरिरहनु हुने श्रद्धेय चाहिँ व्यक्तित्वहरूलाई के आग्रह गर्न चाहन्छु भने यो देख्नुहुन्छ तपाईँले पचासौँ वर्षदेखि यो कमाइराखेको मान्छेहरूलाई तपाईँहरूले अलिकति विवेक पुऱ्याइदिँदाखेरि उहाँहरूले धनी पूर्जा प्राप्त गर्न सक्नुहुन्छ, उहाँहरू जमिनको मालिक बन्न सक्नुहुन्छ। तसर्थ त्यो कुरातिर ध्यान दिनको निमित्त समेत म सादर आग्रह गर्न चाहन्छु, किनभने तपाईँहरूलाई ईश्वरले पनि आशीर्वाद दिनेछन् र कसरी रोक्न सकिन्छ भन्ने कुराहरू होइन, कसरी दिन सकिन्छ भन्ने कुराहरूमा बढी ध्यान दिनको निमित्त म फेरि पनि यो मञ्चबाट सादर आग्रह गर्न चाहन्छु। र आज हामी अत्यन्त भाग्यमानी छौँ कि देशको प्रधानमन्त्री जो अत्यन्त धेरै चाहिँ मतलब हरेक कुराहरूमा उहाँले गहिराइसम्म चाहिँ हरेक कुराहरूको अध्ययन गरेको हुनुहुन्छ, हरेक कुरा हरेक समस्यालाई नजिकबाट चाहिँ चिनेको हुनुहुन्छ। र अहिले हामीले सुनिराखेका छौँ कि कानुन संशोधन जस्तो कनकाई नगरपालिकामा 7000 हामीले सुकुम्बासी भनौँ अथवा भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र चाहिँ अव्यवस्थित बसोबासीहरूको चाहिँ 7000 परिवारको चाहिँ हामीले सबै कुराहरू तयार गरेका छौँ, नाप नक्सा गरेका छौँ, जोता निस्सा दिएका छौँ र चाहिँ कति कुराहरूको चाहिँ के भने भेरिफिकेसन पनि समेत गरेका छौँ। आज भेरिफिकेसन गरेका जग्गाको मात्रै हाम्रो धनी पूर्जा वितरण गर्ने भने कन्काईले 3 महिनाभित्रमा 2000 धनी पूर्जा वितरण गर्न सक्छ, तर 200 धनी पूर्जा वितरण गर्न हामीलाई निकै भौधौ परिराखेको छ। र म फेरि पनि यहाँ आज किनभने मैले सम्माननीय प्रधानमन्त्रीज्यू अगाडि बोलिनँ भने वास्तवमा जनताको समस्या थाहा हुँदैन, त्यसै हुनाले मैले भन्नै पर्छ के त्यो कुरा भनेको के हो भने जस्तो त्योभन्दा अगाडिको आयोगले महिला र पुरुष हुनुहुन्छ भने दुईजनाको उपस्थितिमा एकजना हुनुहुन्छ भने दुईजनाको फोटो टाँसेर उहाँहरूलाई धनी पूर्जा दिइराखेको छ। अहिले अलिक अप्ठ्यारो हुन्छ भन्ने कुराहरू सुनिराखेको छु, हो होइन मलाई थाहा छैन। त्यस्तै गरेर अरू पनि धेरै त्यस्ता कुराहरू छन् जुन सामान्य रूपमा चाहिँ हामीले विवेक पुऱ्यायौँ भने नागरिकहरूले धनी पूर्जा प्राप्त गर्न सक्छन्। र मैले अघि जोडेको कुराहरू के भने 2000 धनी पूर्जा हामीसँग चाहिँ दिनुहुने खालकै धनी पूर्जा छन्, अहिले कानुनले नरोकेकै खालका छन्, त 2000लाई दिन सक्ने। तर 5000 भनेको चाहिँ कस्तो छ भने हिजो 400 फिटको डगर थियो, त्यो डगरमा बसोबासो गर्नुभएको छ, हामीले अहिले 70 फिटको बाटो कायम गरेका छौँ र दुईतिर मान्छे बसोबास गर्नुभएको छ, त्यो धनी पूर्जा दिन नमिल्ने। त्यस्तै अरू धेरै कुराहरू छन्, त्यो कुराहरूलाई सायद चाँडोभन्दा चाँडो कानुन संशोधन गरेर चाहिँ ल्याउनु पर्यो। यदि हजुरहरूलाई अप्ठ्यारो पर्यो भने, अहिले सत्तासीन पार्टीको मान्छेहरूलाई अप्ठ्यारो पर्यो भने हामी आम नागरिकहरू त्यसको पक्षमा उभिनेछौँ र जसले त्यसको विरोध गर्छ त्यो विरोधीहरूको सँग हामी मुकाबिला गर्नेछौँ। हामी प्रधानमन्त्रीज्यूलाई त्यो कुराहरू भन्न चाहन्छौँ जनताको पक्षबाट। र अन्त्यमा हाम्रो यो समस्यालाई मध्यनजर गर्दै यी आज अहिले यी चाहिँ मतलब यी 200 परिवारको मुख खुसीले चम्केको छ, मुहार चम्केको छ र हामी कन्काईका 7000 परिवारको मुख चम्काउन चाहन्छौँ। त्यस्तै गरेर राष्ट्रभरिका सम्पूर्ण यी पीडित जनताहरूको मुख चम्कियोस् भन्ने चाहन्छौँ। यति भन्दै म फेरि पनि माननीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँ आएर जुन हामीलाई हौसला प्रदान गर्नुभएको छ, त्यस्तै गरेर राष्ट्रिय भूमि सम्बन्धी समस्या आयोगका अध्यक्ष लगायत मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरू आएर हामीलाई जुन एउटा चाहिँ यो हौसला प्रदान गर्नुभएको छ, यहाँहरूप्रति मुरी मुरी धन्यवाद दिँदै आभार प्रकट गर्दै मेरो छोटो भनाइहरू समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
र नगर प्रमुखज्यूबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यी धनी पूर्जाहरू ग्रहण गरिबक्सिएको छ र यस पछाडि यी सुरुका 5वटा धनी पूर्जाहरू चाहिँ अहिले नै हामी सम्माननीयको हातबाट हामी वितरण गर्दैछौँ। यस्तै सूर्यबहादुर ठकुरी, सूर्यबहादुर साई ठकुरी, सूर्यबहादुर साई ठकुरी उहाँलाई आमन्त्रण गर्न चाहन्छु म। उहाँ पनि भूमिहीन सुकुम्बासी हुनुहुन्छ। कर्णबहादुर मगर, कर्णबहादुर मगर उहाँ अव्यवस्थित, कर्णबहादुर मगर अव्यवस्थित हुनुहुन्छ।
मनमाया कटुवाल, वडा नम्बर 6, उहाँ भूमिहीन सुकुम्बासी। मनमाया कटुवाल, वार्ड नम्बर 6, मनमाया कटुवाल।
यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कनकाई नगरपालिकाका मेयर राजेन्द्र पोखरेलज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालज्यू, कोशी प्रदेशका मुख्यमन्त्रीज्यू, पूर्व मुख्यमन्त्रीज्यूहरू, यस क्षेत्रका माननीय सांसदज्यू, प्रदेशका मन्त्रीज्यूहरू, प्रदेशका सभासदज्यूहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू, पार्टीका प्रतिनिधि साथीहरू र यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी लगायत सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, खुसीको क्षण हो। लामो समयदेखि आफ्नो नाममा पनि केही जमिनको स्वामित्व होस् भनेर, कमसेकम बसेका ठाउँको जमिनको स्वामित्व होस् भनेर प्रतीक्षा गरिरहेका दाजुभाइ दिदीबहिनीहरूमध्ये आज 200 जतिले यहाँ धनी पूर्जा प्राप्त गर्दै हुनुहुन्छ। 5 जनाले धनी पूर्जा प्राप्त गरिसक्नु भएको छ। अरू 195 जना जतिले हामीलाई धेरै हतार भएको हुनाले हामी 5 जनालाई साङ्केतिक रूपमा वितरण गरेर अरू हामीले यहाँका जनप्रतिनिधिहरूलाई हस्तान्तरण गरेर हामी लान्छौँ। र त्यसपछि यहाँ आज आइसक्नुभएका, जम्मा भइसक्नुभएका साथीहरूलाई यत्तिकै किन फर्काउनुहुन्छ, आज नै सबैलाई वितरण गरेर खुसी बनाएर पठाइदिने म र त्यसै हुनेछ भन्ने म विश्वास गर्दछु। अरू साथीहरूले पछि पाउनुहुनेछ। आज मात्रै हामीले बुधबारेमा अस्पतालको उद्घाटन गऱ्यौँ। कन्काई गाउँपालिका इलामकै माई गाउँपालिका इलाममा अस्पतालको उद्घाटन गऱ्यौँ, खानेपानीको उद्घाटन गऱ्यौँ। यसरी विभिन्न कार्यक्रमहरूको हामीले उद्घाटन पनि गऱ्यौँ र माई नगरपालिकामा धनी पूर्जा वितरण पनि गऱ्यौँ। 176 जनाले त्यहाँ धनी पूर्जा प्राप्त गर्यो। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस दुईटा पार्टीको अहिलेको राष्ट्रिय आवश्यकतालाई हेरेर संयुक्त सरकार बनेको छ। यो सरकार देशमा राजनीतिक स्थिरता स्थायित्व कायम गर्न बनेको हो, विकास निर्माण गर्नका लागि बनेको हो। यो सरकार जनताका समस्या बुझ्न र तिनलाई सम्बोधन गर्न बनेको हो। त्यसै कारण यो सरकार बन्ने बित्तिकै यसले भूमि समस्या समाधान सम्बन्धी आयोग गठन गर्यो, भूमि व्यवस्था सम्बन्धी ऐन अध्यादेश जारी गर्यो र त्यसलाई अब कानुनको रूपमा छिटै नै तुरुन्तै यो पारित हुँदैछ, संसदबाट पारित हुँदैछ र यसले भूमि सम्बन्धी व्यवस्थाको सन्दर्भमा, अव्यवस्थित बसोबासका सम्बन्धमा, भूमिहीनहरूको सम्बन्धमा, सुकुम्बासीहरूको सम्बन्धमा, त्यसै गरेर गुठीका जमिनहरूको सन्दर्भमा र अरू स्ववासी गाउँबलक अनेक प्रकारका समस्याग्रस्त कुराहरूलाई भूमि सम्बन्धी सबै प्रकारका समस्याहरू समाधान गर्ने गरी कानुनी प्रबन्ध पनि यसमा अलिकति विभिन्न जटिलताहरूले गर्दा समय लाग्यो, तर अब तुरुन्तै हुँदैछ।
र कानुनी प्रश्नमा पनि यसको समस्याको समाधान हुन्छ र व्यवहारिक रूपमा पनि समस्याको समाधान हुन्छ। त्यसको प्रमाणस्वरूप आज मात्रै पनि माई नगरपालिकामा 176 धनीपूर्जा वितरण हुने र कनकाई नगरपालिकामा 200 धनीपूर्जा वितरण हुने कुराले यसको राम्रो सुरुवात भएको सङ्केत गर्छ। यो सुरुवात हो, अन्त्य होइन। यसबाट सुरुवात भएको छ यो काम अगाडि बढ्दै जानेछ। नेपालमा 60% भन्दा बढी जनसङ्ख्या कृषिमा आधारित छ, निर्भर छ, सम्बन्धित छ। त्यसकारण यस जनसङ्ख्याका समस्या समाधान गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, मसिनीकरण गर्ने, कृषिलाई आधुनिक ढङ्गले सिँचाइ पुर्याउनेदेखि लिएर अन्य व्यवस्थाहरू, मलखादका समस्या, उन्नत जातको बिउ बिजनका समस्या, प्राविधिक सहयोगका समस्या आदि समस्याहरू समाधान गर्दै कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने र कृषि आधारित ससाना उद्योगहरू पनि सञ्चालन गर्ने, त्यसलाई चाना पारेर बेच्ने उद्योग, झोल बनाएर रस जुस बनाएर बेच्ने उद्योगदेखि लिएर अनेक प्रकारका फलफुललाई सुकाएर बेच्ने उद्योगदेखि लिएर अरू हिसाबले परिवर्तन गरेर बेच्ने उद्योगहरू जस्ता पनि स्थापना गर्न सकिन्छ। पशुपालन, पन्छी पालन, कुखुरा पालन, मत्स्य पालन, पशुपालनभित्र गाई, भैँसी, बाख्रा, सुँगुर यिनीहरूको पालन, यो सबैलाई आधुनिक ढङ्गले र ठुलो स्केलमा, सानो स्केलको उत्पादनले फाइदा हुँदैन। त्यसकारण मिलेर भए पनि, गाउँ मिलेर भए पनि कित्ता आफ्ना आफ्नै रहन्छ, जमिन आफ्ना आफ्नै रहन्छ, तर एउटै खेती ठुलो मात्रामा लगायो भने यो तराईमा त सम्म पारेर प्लट बनाउन सकिन्छ। त्यस्ता प्लटहरूमा खेती गर्यो भने धेरै सजिलो हुन्छ, त्यसले उत्पादन वृद्धि हुन्छ। तसर्थ सिँचाइका लागि पनि सजिलो, मलखादका लागि पनि सजिलो, जोत्न सजिलो, किन मेसिनले जोत्नुपर्छ अबका समयमा, जोतेर चलन हराइसक्यो, कोदालोले खनेर भ्याउने कुरा भएन। त्यसो भएर त्यसका लागि चाक्लाहरू बनाउने, अलिक ठुल्ठुला चाक्लाहरू बनाउने त्यो विधिले जानुपर्ने आवश्यकता छ। त्यसकारण यसलाई त्यसै ढङ्गले अगाडि बढाउनका लागि यहाँका स्थानीय तहहरूले प्रयास अगाडि बढाउन् र नयाँ ढङ्गको आधुनिक ढङ्गले कृषि कसरी गर्ने र नयाँ नयाँ बाली कसरी लगाउने, बढी प्रतिफल दिने बाली कसरी लगाउने। मकै कोदो रोपेर खेती गर्दै आएको हो। मकै कोदोको ठाउँमा अस्तिका दिन मात्रै मैले एकजना किसान साथीलाई भेटेँ। उहाँ नेपालमै अकबरे खुर्सानी खेती गर्ने कुरामा अगुवा हुनुहुन्छ, अकबरे खेती बेसरी गर्दै हुनुहुन्छ। उहाँले कति कमाउनुहुन्छ भने मैले सोधेँ उहाँलाई, 1 करोड भन्नुभयो। सबैले सुन्ने गरी 1 करोड भन्नुभयो। अनि पछि मेरो कानमा मात्रै चाहिँ के भन्नुभयो भने धेरै किन भनौँ भनेर 1 करोड भनेको, तर 3 करोड कमाउँछु भन्नु। अकबरे खुर्सानी गरेर खेती गरेर। त्यसकारण कोदोमै जोड गर्नुपर्छ भन्ने केही छैन, अकबरे खुर्सानी भए। अब बाँदरले खायो के के भन्छ, अकबरे खुर्सानी खाओस् त बाँदरले। कागती बाँदरले खाँदैन, अकबरे खुर्सानी खाँदैन, बाँदर भाग्ने खालको चिज लगाइदिनुपर्छ क्या अब ठुलो मात्र। अब मकै लगाइदियो, सुत्ला पर्न पाएको छैन, च्याचुत पार्छ। त्यसकारण सुन्तला पनि खान जाने, सुरक्षित ठाउँमा सुन्तला लगाउने, कागती देखेपछि त्यो बोटै देखेपछि यसो खाना देखेपछि परपरै भाग्छ बाँदर। त्यसो भएर बाँदरले दुःख दिएका ठाउँमा कागतीको बारै बनाएर लगाइदिने क्या, टम्म खेतको पल्ला छेउमा कागती लगाइदिने। पल्ला छेउमा कागती लगाएपछि त्यो कागतीको छेउमै आउँदैन, बोटतिरको बाली पनि सुक्छ। यस्तो तरिकाहरू साधारण प्राकृतिक ढङ्गले पनि थुप्रो तरिकाहरू अपनाउन सकिन्छ। र र उसले नखाने खालका बालीहरू, नोक्सान नगर्ने खालका बालीहरू लगाउन सकिन्छ। अकबरे खुर्सानी खाने भनेको सुगाले मात्रै हो। सुगाले अलि खान्छ, सुगाले कति खान्छ? त्यसकारण दुई चारवटा खाला सुगा धेरै नोक्सान गर्दैन। त्यसर्थ हामीले यस्तो तरिकाहरू पनि सिक्दै जानु पर्यो। थोरै जमिन भएका ठाउँमा धेरै प्रतिफल दिने खालको चिजहरूमा लगाउनु पर्यो। जमिन खेर जान दिनु भएन। कमसेकम मेवाका यसो बिउ छरिदियो भने मेवा उम्रिएर पनि फल्छ। अनि छोरीले कलम चाहियो, कपी चाहियो भन्यो भने छिप्पिएको मेवा टिपेर बजार पठाइदियो भने स्कुल जाँदै गर्दा बजारमा बेचेर अनि स्कुल जान सक्छन्, कपी पनि भयो, कलम पनि भयो। यस्तो तरिकाहरू बारी खेर गइराखेका हुन्छ। खुर्सानीको बिया छरिदियो भने ती उम्रिएर खुर्सानी पलाउँछ। त्यसलाई धेरै स्याहार पनि खोज्दैन, धेरै राम्रो नफल्ला, अलिक कमै फल्ला, केही फरक पर्दैन, तर त्यसको सदुपयोग।